हेलो हेलो साथीहरू, welcome to my vlog. So मलाई झ्याउ लागेर म घरदेखि धेरै टाढा जाँदैछु जङ्गलतिर बस्न, किनभने मलाई झ्याउ लाग्यो। सो छोरी पनि छैन, जोरी काम डुल्न गएछ। मलाई एक्लै एकान्तमा बस्न मन भएर सो म धेरै टाढा आएर बस्दैछु। अब के हुन्छ कस्तो हुन्छ, सायद म यहीँ धेरै टाढा यही रुखमा झुन्डिन्छु होला। अब एकछिनपछि यही रुखमा झुन्डिएर भिडियो बनाउँछु होला। खै किन हो किन मलाई घरै बस्नु मन नलागेर म यतातिर आएको हो साथीहरू, झ्याउ लाएर। कहाँ जाऊँ, के गरौँ, कस्तो गरौँ भन्ने सोचले मलाई यहाँसम्म पुर्यायो। अनि कस्तो झ्याउ लाग्छ हो मलाई त आजभोलि, किन हो किन हो म आफै बुझ्न सकेँ होइन, न कसैलाई बुझाउन सकेछु। हेर्निरह जङ्गल, यहाँ जङ्गलमा आएर बसेछु। घर जान पनि झ्याउ लाग्छ मलाई, कहीँ बस्नु दिमाग खराब हुन्छ साथीहरू। भिडियो पनि के बनाउने, कस्तो बनाउने, कसरी बनाउने भन्ने मात्र सोच आउँछ। सब्सक्राइब पनि कति बढ्दैनन्। अनि झ्याउ मात्र लाग्छ। जिन्दगीदेखि हुक्क दिक्क निक्क भइसक्यो मलाई। मोबाइल भनेर पनि के काम गर्नु, त्यो पनि हो। म यहाँ हाम्रो मसुरो देखाउँछु तपाईँहरूलाई, हाम्रो एकदम बारीमा फलेको एकदम स्पेसल स्पेसल मसुरो। यहाँनिर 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 साइडतिर फले, यतातिर फले छैन। हाम्रो यो बारीमा कहिले पनि केही फल्दैन क्या, के पनि फल्दैन। तर बयर फले छैन किन यहाँनिर क्या, त्यहाँ जानु पनि डर लाग्छ। छोरी आउने र फेरि छोरीले खोज्ने, मम्मी कहाँ गई भन्दै। झ्याउ लाग्छ, एक्लै एकान्तमा बस्न मन लाग्छ, मनभरि पीडा छ, देखाउन सक्दैन। सबलाई लाग्छ यो कति खुसी छ, यसलाई त केही पिर छैन होला, खेल्ची हाँस्ची भिडियो बनाउँची उफ्रिन्ची अनि भन्छन् होला। मलाई जति टेन्सन त कसलाई छ र। कहिले कहिले त के के सोच आउँछ, के के अब सबै चिज भिडियोमा भनौँ भने पनि के भनौँ, अनि गाह्रो छ साथीहरू। छोरीलाई पनि ल्याउँछु, अनि यहीँ बारीमा बस्छु। उक्क दिक्क निक्क भइसकेँ, धेरै पछि घाम लाग्यो आज, धेरै पछि लाग्यो क्या। सरी ल, नाकभित्र किरा पस्यो। मान्छेले यहाँ बारीमा आएर भिडियो बनाएको छु, यस्तो भिडियो त नहाल मेरो। छोरी चाहिँ बिरामी छ, सो हस्पिटल जाँदा बाटोमा रात परेको थियो, अहिले उद्यारो छ, बाटोमा देखाउँछु।
जे देखिरहेको
रात परेको थियो।
नानी।
10।
कहाँ छौ तिमी?
गइसक्यो हामीलाई लास्ट भइसक्यो, रात परेको। सो हामी एकछिनपछि भेट्छौँ।
पठाइदेऊ न, हाम्रो घर आएर म मासु पनि दिन्छु, हाम्रो घर दही पनि राखिदिन्छु।
साथीहरू, सो हामी चाहिँ हस्पिटलदेखि घर आयौँ। मेरो छोरी बाख्रा घरै गएपछि गरौँला, किनभने बहुत रात परिसकेछ। उयो हाल्नु न। हामी चाहिँ भर्खरै घर आयौँ। हाम्रो हालत चाहिँ धेरै टाइट छ। अया बचाउनु साथीहरू।
यस्तै।
अलि धेरै अलि धेरै राति खाने मान्छेले।
अया भएको छ तिमीलाई?
थर्मसमा एक थर्मस के?
यहाँ छ त।
त्यो त आधा हाल्नु।
हुन्छ अब।
अया बच्चा होइन, पुग्छ। लौ बच्चा, मलाई अया भयो बाबा भन्नु। साथीहरू, आजको भ्लग चाहिँ यति नै हुन्छ, किनभने अब छोरीलाई हस्पिटलदेखि पनि ल्याएँ। अब हिजो रातिको, यो चाहिँ बिहान चाहिँ गरेको है, फेरि हिजो रातिको त त्यो है, यो त छुट्टै हो, बिहान बाई बाई टाटा गर्नको लागि आएको नि त, किनभने त्यो गराएको थिएन नि त मैले। सो आजको भ्लग चाहिँ यति नै हुन्छ। हिजोको र आजको मिक्स हुन्छ, हिजो आएको थिएन। सो आजको भ्लग यति नै, बाई बाई टाटा। यो मेरो गेटअप देखेर सोच्नु होला के गेटअप गरेछ, किनभने मैले ज्वरो आउला जस्तो भएको छ। सो पछि भेट्छु।